भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा कुल 1 खर्ब 40 अर्ब 60 करोड 32 लाख बराबरको वैदेशिक व्यापार गर्दा 1 खर्ब 16 अर्ब 15 करोडको घाटा भएको हो। भन्सार विभागका अनुसार गत एक महिनामा मात्र नेपालले 6 अर्ब 98 करोड 71 लाख बराबरको डिजल, 5 अर्ब 69 करोड 35 लाख बराबरको पेट्रोल र 4 अर्ब 82 करोड 66 लाख बराबरको खाना पकाउने ग्यास आयात भएको छ। पेट्रोलियम पदार्थको आयात अझै बढ्दो अवस्थामा छ। पेट्रोलियम पदार्थ, खानेतेल, कृषिजन्य वस्तुको आयातमा सरकारले ठूलो धनराशि खर्च गर्नु परेको छ। पछिल्लो पटक वैदेशिक रोजगारीबाट रेमिट्यान्सको आप्रवाह बढे पनि दैनिक उपभोग्य वस्तुको आयातमा विदेशी मुद्रा खर्चनु परेको छ। साउन महिनामा मात्र नेपालले 1 खर्ब 28 अर्ब 37 करोड 71 लाख बराबरको वस्तु आयात गर्दा 12 अर्ब 22 करोड 61 लाख रुपियाँको मात्रै निर्यात गरेको छ। नेपालको आयात र निर्यात व्यापार बीचको असन्तुलन झन बढ्दो छ। नेपालको निर्यात भन्दा आयात बढ्दा व्यापार घाटाको दायरा पनि बढेको हो। भन्सार विभागका अनुसार गत वर्षको साउन महिनाको तुलनामा आयात 0.67% घटेको छ भने निर्यात 9.63% घटेको छ। भन्सार विभागका अनुसार साउन महिनामा नेपालको भारतसँग मात्र 70 अर्ब 10 करोड 42 लाख बराबरको व्यापार घाटा भएको छ। चालु आर्थिक वर्षको पहिलो महिना भारतबाट 77 अर्ब 68 करोड 31 लाख बराबरको आयात हुँदा 7 अर्ब 57 करोड 88 लाखको निर्यात गरेको भन्सार विभागले जनाएको छ। नेपालको चीनसँग पनि व्यापार घाटा बढेको छ। भन्सार विभागका अनुसार चीनसँग पनि व्यापार घाटा बढेको छ। गत साउनमा चीनबाट 24 अर्ब 54 करोड 23 लाखको आयात हुँदा 15 करोड 76 लाख बराबरको मात्रै निर्यात भएको हो। नेपालले चीनसँग साउन महिनामा मात्र 24 अर्ब 38 करोड 47 लाख बराबरको व्यापार घाटा भएको भन्सार विभागले जनाएको छ। त्यसैगरी नेपालको व्यापार घाटा भारत र चीन लगायत विश्वका अन्य मुलुकहरू Qatar, Ukraine, Australia, Bahrain, Malaysia लगायतका मुलुकसँग व्यापार घाटा उच्च छ। नेपालले बढी आयात गर्ने वस्तुहरूमा पेट्रोलियम पदार्थ, फलामजन्य वस्तु, स्मार्टफोन, कच्चा सूर्यमुखी तेल लगायत छन्। त्यस्तै साउनमा 3 अर्ब 46 करोड 63 लाख बराबरको स्मार्टफोन आयात भएको भन्सार विभागले जनाएको छ। त्यसैगरी नेपालबाट नेपालले बढी निर्यात गरेका वस्तुहरूमा कार्पेट, चिया, स्टिल, धागो लगायत छन्। गत साउनमा नेपालले 1 अर्ब 11 करोड 75 लाख बराबरको कार्पेट निर्यात गरेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा नेपालले वैदेशिक व्यापार गरेका मुलुकहरूमध्ये 13 मुलुकसँग भने व्यापार नाफा छ। सबैभन्दा धेरै संयुक्त अधिराज्य अमेरिकासँग 18 करोड 34 लाख 66 हजार बराबर व्यापार नाफा देखिएको र अफगानिस्तान, बेल्जियम, रुस, मरिसस लगायत मुलुकसँग व्यापार नाफा भएको भन्सार विभागले जनाएको छ। सरकारको हरेक वर्ष व्यापार घाटा चुलिएको अवस्था छ। व्यापार घाटा कम गर्न सरकारले निर्यात प्रतिस्थापन गर्नुपर्ने हुन्छ। पेट्रोलियम पदार्थको आयात घटाउन सरकारले विद्युतको उपभोग बढाउनु पर्ने हुन्छ। नेपालमा अझै पनि विद्युतको खपत बढ्न सकेको छैन। आम जनताको घर भान्सामा विद्युतको खपत बढेको छैन। विद्युतीय सवारी साधनको उपभोग बढाउन पर्याप्त विद्युत तथा चार्जिङ स्टेशनको निर्माण र विद्युतीकरणमा प्राथमिकता दिनुपर्ने हुन्छ। तर व्यवहारमा विद्युतको उपयोग र आयात प्रतिस्थापन हुन नसक्दा व्यापार घाटा चुलिएको हो। न्यूज 24 टेलिभिजनका लागि नवराज चालिसीको रिपोर्ट।